This call is now being recorded.
ल सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो कम्पलसरी म्याथको क्लासमा। र हामीले हाइट एन्ड डिस्टेन्स भन्ने च्याप्टर पढ्दै थियौँ, जहाँ हामीले हाइट एन्ड डिस्टेन्सको पहिलो लेक्चर हिजो हामीले पढेका थियौँ। हिजो मैले कम्पलसरी म्याथ र अप्सनल म्याथको ग्रुपलाई एकै ठाउँ राखेर पढाएको थिएँ र अप्सनल म्याथको कोर्स कम्प्लिट भयो, तर कम्पलसरी म्याथको कोर्स चाहिँ कम्प्लिट भएको छैन। किनकि तिमीहरूलाई मैले जहिले क्लास लिँदा भन्छु, यसपालि कम्पलसरी म्याथ धेरै गाह्रो भएको छ, पहिलेको भन्दा धेरै गाह्रो भएको छ। अप्सनल म्याथभन्दा गाह्रो क्वेसनहरू कम्पलसरी म्याथमा यसपालिबाट आउन सक्छ। यहाँ क्वेसन तिमीहरूले हेरेर थाहा पाइ नै हाल्छौ है। सो हिजो चाहिँ मैले तिमीहरूलाई क्वेसन्सहरू प्र्याक्टिस गराएँ जुन अप्सनल म्याथमा सोध्छ। अप्सनल म्याथमा सोध्ने तरिकाले हिजो मैले क्वेसन गराएँ भने आज म तिमीहरूलाई कम्पलसरी म्याथमा इक्जाममा कसरी क्वेसन सोध्छ त्यो अनुसारका क्वेसन्सहरू प्र्याक्टिस गराउँछु। अब यहाँ चार पाँचवटा क्वेसन्सहरू हामी हेर्छौँ। हुन त त्यस्तो गाह्रो छैन। यो क्वेसन नम्बर डीले चाहिँ अलिकति धेरै हामीलाई लफडा गर्छ। यो डी नम्बर हामीले बुझ्यौँ भने अरू त केही पनि छैन, अरू सजिलै छ। कस्तो हुन्छ भने क्वेसन चाहिँ अलिकति हामीले बुझ्नुपर्ने हुन्छ है। म्याथमेटिकल पाटो भन्दा पनि लजिकल पाटो अथवा एनालाइटिकल पाटो चाहिँ हामीले अलिकति यसपालिको कम्पलसरी म्याथमा ध्यान दिनुपर्ने हुन्छ। सो ढिला नगरिकन अब आज हामी क्वेसनतिर अघि बढ्छौँ। तिमीहरूको इक्जाममा सोध्ने तरिकाको हाइट एन्ड डिस्टेन्सको क्वेसन। ल हेर क्वेसनले के भनिराखेको छ। कुनै कुनै क्वेसनमा फिगर दिन्छ, कुनै कुनैमा दिँदैन। यहाँ फिगर पनि हामीलाई दिएकै छ। त हेरौँ, A tower on a bank of a river is 20 meter high. If a man of height 1.6 meter observes the top of the tower from the opposite bank, the angle of elevation of top of the tower from the opposite bank is 30 degree. अब के भनिराखेको छ भने नि क्वेसनमा, अब फिगर त मैले बनाइसकेको छु, त्यही पनि एकचोटि म बनाइदिन्छु। हेर, एउटा चाहिँ रिभर रहेछ क्या यस्तो, हैन, यस्तो रिभर रहेछ भनेर बुझौँ है। अब यो एउटा रिभरको एउटा ब्याङ्क, ब्याङ्क भनेको किनारा, त एउटा किनारामा चाहिँ एउटा टावर रहेछ अरे, यत्रो अग्लो टावर रहेछ त। एउटा ब्याङ्कमा एउटा टावर छ। यो टावरको हाइट दिएको छ हामीलाई 20 मिटर भनेर हाइट दिएको छ, हैन। अनि एउटा मान्छे रहेछ, बग्लो मान्छे रहेछ। यो टावर अब हेर्न किन मन लागेको यो बग्लोलाई मलाई थाहा भएन, तर यसलाई चाहिँ हेर्न मन लागेछ यो टावर। एउटा मान्छेको हाइट रहेछ सर्टेन 1.6 मिटर भन्ने हाइट रहेछ यो मान्छेको। यो मान्छेले चाहिँ हेरेछ, कहाँ हेरेछ भन्दाखेरि टावरको टुप्पोमा हेरेछ, टक्क लाएर। अब यहाँ चरा बसिरहेको थियो कि के बसिरहेको थियो, टुप्पोमा हेरेछ। हेर्दाखेरि जुन एङ्गल अफ इलिभेसन छ, अब एङ्गल अफ इलिभेसन भनेको के हो, तलबाट माथि हेर्दाखेरि जुन होरिजेन्टल लाइनसँग लाइन अफ साइटले बनाएको एङ्गल हुन्छ त्यो हो angle of elevation. Angle of elevation चाहिँ टक्क लगाएर पत्ता लागेछ कति डिग्री, 30 डिग्री। अनि यसलाई पनि मैले यसरी जोडिदिएँ, यस्तो खालको फिगर हाम्रो बन्ने रहेछ। त्यही फिगर यतातिर साइडमा मैले बनाएको छु। अब क्वेसन नम्बर 1 मा सोधेको छ डिफाइन एङ्गल अफ इलिभेसन। मैले फर्स्टै लेक्चरमा तिमीहरूलाई भनिसकेको छु, त्यही पनि मैले यहाँ डिफिनेसन भनिदिन्छु, तिमीहरूले अगाडि मैले लेखिदिएकै छु, त्यो हेरेर लेख्नु है त। यहाँ आएर एङ्गल अफ इलिभेसन कहाँ गयो ल, के हो त एङ्गल अफ इलिभेसन भनेको? The angle made by line of sight with horizontal line when observing from lower level to the higher level is known as angle of elevation, हैन। भन्नुको मतलब यदि कुनै मान्छेले तलबाट माथि हेरिराखेको छ, तलबाट माथि हेरिराखेको छ र जुन हेर्ने लाइन हुन्छ नि, जस्तो यो हेर्ने लाइन हो, यसलाई हामी के भन्छौँ, लाइन अफ साइट भनेर भन्छौँ, हैन। त लाइन अफ साइटले यो होरिजेन्टल लाइन, यो तेर्सो लाइनसँग बनाएको एङ्गललाई हामी के भन्छौँ, एङ्गल अफ इलिभेसन भन्छौँ। तर एउटा कुरा चाहिँ के याद गर्ने भन्दा तलबाट माथि हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाएको एङ्गल। सिमिलरली माथिबाट तल हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टलसँग बनाएको एङ्गललाई एङ्गल अफ डिप्रेसन भनिन्छ। यहाँ चाहिँ एङ्गल अफ डिप्रेसन, यो मैले हिजो तिमीहरूलाई बुझाएको पनि थिएँ, बस यहाँ डिफिनेसन चाहिँ मैले त्यहाँ लेखिदिएको थिएँ भनेर याद गर्नु। अनि एउटा कुरा यो पनि याद गरिराख्नु है त, तिमीहरूलाई कहिलेकाहीँ सोधिएला, मैले पनि हिजो अलिकति रिसर्च गरेँ होइन। यो जुन एङ्गल छ नि, यो एङ्गल चाहिँ एउटा डिभाइसले नापिँदो रहेछ क्या। त्यो डिभाइसको नाम चाहिँ के हो भन्दा क्लिनोमिटर है, याद गरिराख। क्लिनोमिटर भन्ने एउटा सानो इन्स्ट्रुमेन्ट हुँदो रहेछ। यो इन्स्ट्रुमेन्टले, यो डिभाइसले, यो यन्त्रले एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन अथवा सिम्पल भनौँ न एङ्गल चाहिँ नापिँदो रहेछ। यो याद गरिराख। त क्वेसन नम्बर एमा यही एङ्गल अफ इलिभेसन भनेको छ, यसको काम सकिहाल्यो। क्वेसन नम्बर बीमा के भनेको छ हेर है, क्वेसन नम्बर बीमा के भनेको छ, मैले यतापट्टिको फिगर मेटाइदिएँ। How more tall is the tower than the man, हैन। क्वेसनले के भनिराखेको छ, मान्छे भन्दा चाहिँ टावर कति अग्लो छ भनेर सोधिराखेको छ।
यो डिए भन्ने मान्छे भन्दा यो टावर कति अग्लो छ भनेर सोधिराखेको छ। क्वेसन नम्बर बीमा हामीलाई के निकाल्न सोधिराखेको ल भन त विनायक।
हजुर सर।
क्वेसन नम्बर बीमा हामीलाई के निकाल्न भनेको छ म्याथमेटिकली भन्दा? सोध्न त के सोधेको छ भने मान्छे भन्दा टावर
टावर भन्दा ठुलो के छ भनेर।
त्यही त, मान्छे how more tall is tower than the man, अथवा मान्छे भन्दा स्तम्भ कति धेरै अग्लो छ भनेर सोधिराखेको छ कि मान्छे भन्दा टावर कति अग्लो छ भनेर सोधिराखेको छ। तर म्याथमेटिकली चाहिँ के हाइट, कुन हाइट निकाल्नु भनेको अब त्यो बुझ्नु पऱ्यो क्या मेन।
म्यानको म्यान म्यान।
के को म्यान? मान्छे भन्दा टावर कति अग्लो छ भनेर सोधिराखेको छ। टावर 20 मिटर छ, मान्छे 1.6 मिटर छ, कति अग्लो भयो? यो
18.4 meter.
CE निकाल्न भनेको होइन त हामीलाई, सिई पो निकाल्न भने हो त, होइन र? हो नि। कति अग्लो छ भन्दाखेरि सिई अग्लो छ, 20 माइनस 1.6। ल हेर, सी भनेको कति हुन्छ? सी भनेको सिबी माइनस एडी हुन्छ। अनि सिबी भनेको 20 मिटर, एडी भनेको कति छ? यसो गरौँ न, एडी नलेखौँ यहाँ, बिई भनेर लेखौँ। बिई र एडी बराबरी हो, since BE is equal to AD हुन्छ कि हुँदैन भन त? बी र एडी त बराबरी हुन्छ, अपोजिट साइड अफ रेक्टेङ्गल। त्यही भएर 20 माइनस 1.6 गर्दाखेरि कति आयो? 18.4 मिटर आयो। सकिहाल्यो। हेर कति सजिलो। सी नम्बरमा जाउँ, के भनिराखेको छ? Find the width of the river. अब त हाम्रो यो त खोला थियो होइन, यो त खोला थियो। त खोलाको विड्थ भनेको के हो? खोलाको विड्थ भनेको यो डिई निकाल्नु भने होइन त, एबी भन अथवा डिई भन, यो निकाल्नु भने हो। त सी नम्बरमा DE is equal to what? अब यसलाई कसरी सल्भ गर्ने? अब राइट एङ्गल ट्रायङ्गलमा तिमीहरूले फर्मुला हालेर निकाल। In right angle triangle CDE, सिडिईमा हेर त ल, tan 30 भनेको के हुन्छ? पर्पेन्डिकुलर बाई बेस हुन्छ। पर्पेन्डिकुलर भनेको के हो? 30 डिग्रीको अपोजिट साइड भनेको सिई पर्पेन्डिकुलर भयो, सिई बाई बेस भनेको डिई, अर tan 30 भनेको 1/√3, सिई भनेको माथि निकालेकै छ 18.4, डिई भनेको कति छ थाहा छैन। डीको भ्यालु कति आयो? डीको भ्यालु आयो 18.4 इन्टु √3। ल क्यालकुलेट गरेर भन कति आयो डी, भन भन।
31.86।
39.869 मिटर। ल
31.86।
लेख, ए 31.869। ल hence the width of river is 31.869 meter। ल यहाँसम्म त सजिलै भइहाल्यो होइन। अब डी नम्बरमा हेरौँ ल के भनिएको छ। डी नम्बरमा बुझौँ है त। What changes in the size of the angle when the man walks further away from the tower to observe the top of tower? क्वेसनले के भनिरहेको छ बुझ है। यदि यो जुन मान्छे छ नि एडी भन्ने मान्छे, यो एडी भन्ने मान्छे चाहिँ यो पोलबाट टावरबाट फर्दर अवे, फर्दर अवे भनेको टाढा, अझै टाढा, त टावरभन्दा अझै टाढा गएर हेऱ्यो भने, अझै टाढा गएर हेऱ्यो भने यो एङ्गलमा कस्तो चेन्ज आउँछ भनेर सोधिराखेको छ। कति हुन्छ भनेर सोधेको छैन, कस्तो चेन्ज आउँछ। अब कति हुन्छ भनेर त हामीले निकाल्नै सक्दैनौँ होइन, कस्तो चेन्ज आउँछ त त्यो एङ्गलमा भनेर सोधिराखेको छ। त हेर यहाँ कस्तो चेन्ज आउँछ भन्नुको मतलब यो एङ्गल ठुलो हुन्छ कि सानो हुन्छ भनेर सोधेको हो कि एङ्गल चाहिँ 30 डिग्रीभन्दा ठुलो हुन्छ कि 30 डिग्रीभन्दा सानो हुन्छ भनेर सोधिराखेको छ। तिमीहरू आफै हेर यहाँ, हेर है, यो मान्छे अहिले कहाँ छ? यहाँ छ होइन, अहिले यहाँ छ। त यो मान्छेलाई म यहाँ उभ्याइदिन्छु, ल यहाँ उभ्याइदिन्छु, हेर है। अब यो एडी भयो ल। अब यो मान्छेले यसरी यहाँ हेऱ्यो भने, यसरी यहाँ हेऱ्यो भने यहाँ एङ्गल बन्छ, यो एङ्गल बन्छ। यो एङ्गल 30 डिग्रीभन्दा सानो हुन्छ कि ठुलो हुन्छ ल मलाई भन त?
सानो।
सानो हुन्छ नि।
सानो।
यहाँ पर गयो भने सानो हुने रहेछ होइन त। यो त हामीले आफै बुझ्ने कुरा हो है। हो, अब यसलाई म्याथमेटिकली केही गरेर देखाउन सकिँदैन, यो बुझ्ने हो। जति जति तिमीहरू पर जान्छौ त्यति त्यति एङ्गल सानो हुँदै जान्छ। अब मानिलिउँ न, ल हेर त यहाँ यहाँ छ अरे, यहाँबाट हेऱ्यो भने, यस्तो हेऱ्यो भने त अझै एङ्गल कम हुन्छ होइन। यहाँ हेर त, पर गयो भने यो झन् कम हुन्छ, 15 डिग्री होला। नजिकबाट हेऱ्यो भने अलिक ठुलो हुँदै जान्छ, यो 45 डिग्री होला। अझै नजिक गयो भने अझै ठुलो हुन्छ, 70 डिग्री होला। जति नजिक गयो त्यति ठुलो हुन्छ, जति पर गयो त्यति एङ्गल सानो सानो हुँदै जान्छ। त त्यही लेख्नु पर्यो, तर अलिकति भाषामा लेख्नु पर्यो क्या, अलिकति भाषामा लेख्नु पर्यो। त यहाँ के लेखिदिने भाषा? The size of the angle decreases अथवा बिकम्स स्मलर। डी नम्बरमा the angle becomes smaller, अनि क्वेसन चाहिँ त्यही सारिदिने, angle becomes smaller when the man walks further away from the tower to up to the top of the tower, यही लेखिदिने। When the man walks further away, walks further away from the tower, from the tower to observe the top of tower. ल, कसैलाई केही सोध्नुपर्ने छ भने भनिहाल ल। Anybody, any confusion in anything, then you can ask. No confusion, that's better. अर्को क्वेसनमा छौँ त्यसो भए। यहाँ सी भन्ने पोइन्ट छ है। ल हेरौँ यहाँ के भनिराखेको छ। ल तिम्रो अब दसैँ आयो, दसैँमा त चङ्गा पनि मजाले उडाउनु पर्छ हैन। ल अब चङ्गा उडाउँ है त। ल, a boy was flying a kite, एउटा केटो चाहिँ चङ्गा उडाउँदै राखेको छ। The string was 300 meter long. ल हेर, एउटा यहाँ मान्छे उभिएको रहेछ, फिगर बनाएकै छ, यसले चाहिँ चङ्गा उडाइराखेको छ। चङ्गाको यो स्ट्रिङ भनेको धागो, चङ्गाको जुन यो धागो छ यो चाहिँ 300 मिटर लामो छ अरे, 300 मिटर लामो छ अरे चङ्गाको धागो। And formed an angle of 45 degree with the horizon. Angle चाहिँ कति बनाएको छ अरे? 45 डिग्री। होराइजन भनेको होरिजेन्टलसँग 45 डिग्री बनाएको छ भनेर भनिरहेको छ। ल यो एङ्गल होरिजेन्टलसँग कति बनायो? 45 डिग्री बनायो। यति भयो फिगर। यो चाहिँ मान्छे भयो, यहाँ एडी भनेर दिएको छ, यहाँ सी, यहाँ ई, यहाँ बी। ल अब यहाँ क्वेसन नम्बर एमा हेर, यहाँ बक्लोल क्वेसन सोधेको छ, कस 45 डिग्रीको भ्यालु कति हुन्छ अरे। अब कस 45 को भ्यालु कति हुन्छ? कति हुन्छ? कति हुन्छ?
1 by root 2. 1 by root 2.
1 by root 2। सकियो ल, फिनिस्ड, 1 मार्क्स आयो। Find the measure of AC भनिराखेको छ। ल एसी निकाल्नु अरे, एसी निकाल, ल एसी होइन है यो, एसी त कसरी हुन्छ यार, यहाँ ए छ यहाँ सी छ, एसी होइन यो इसी हो, एसी होइन यो इसी चाहिँ हो है, क्वेसन मिस्टेक छ, इसी हो। इसी निकालौँ है त अब। ल हेर क्वेसन नम्बर बीमा EC is equal to what भनेर सोधेको छ। त इन राइट एङ्गल ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गलमा हेर सिइडीमा, in right angle triangle CDE sine 45 भनेको कति हुन्छ? पर्पेन्डिकुलर बाई हाइपोटेनस होइन, पी बाई एच। पर्पेन्डिकुलर भनेको सिई भइहाल्यो, हाइपोटेनस भनेको सिडी भइहाल्यो। साइन 45 भनेको 1 बाई रुट 2, सिई भनेको थाहा छैन, सी नलेखौँ न इसी लेखौँ ल, किनकि क्वेसनमा इसी छ त इसी नै लेख्दा पनि भइहाल्छ। इसी बाई सिडी भनेको कति छ? 300 मिटर। त्यसो भए root 2 EC is equal to 300 or EC is equal to 300 by root 2। ल क्यालकुलेट गर्दा त पोइन्टमा निकाल्दा कति आउँछ? इसीको भ्यालु कति आउँछ हेर त?
212.13.
212.132 meter आयो। एन्सर हेरौँ त। ऐ मिलो देख्यौ? ल, क्वेसन मिस्टेक छ।
सर, साइन 45 कसरी भयो?
ए, साइन 45 यस्तो हो बाबु, हेर यहाँ। यहाँ तिमीले साइन 45, कस 45, टेन 45 कुन लिने भनेर आफूले थाहा पाउनुपर्छ क्या। यो मैले थाहा पाएँ, म जादुगर हो नि त, तिमीहरूलाई पनि म जादुगर बनाइदिन्छु। हेर अब यहाँ कसरी। हामीलाई सोधेको के छ? इसी सोधेको छ। इसी 45 डिग्री यो हो भने यो 45 डिग्रीको अपोजिट साइड भनेको यो पर्पेन्डिकुलर हो भने चाहिँ पर्पेन्डिकुलर निकाल्नु भनेको छ, पर्पेन्डिकुलर निकाल्नु भनेको छ। अनि दिएको के छ? 300 मिटर दिएको छ भनेको हाइपोटेनस दिएको छ। पर्पेन्डिकुलर निकाल्नु भनेको छ अनि हाइपोटेनस दिएको छ भने चाहिँ कुन फर्मुला लगाउने? पर्पेन्डिकुलर र हाइपोटेनस भएको त फर्मुला लगाउनु पर्यो। कि त तिमीले साइन लगाउन सक्छौ कि त कसेक लगाउन सक्छौ। साइन भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनस हो, कसेक भनेको हाइपोटेनस बाई पर्पेन्डिकुलर हो, जुन लगाए पनि हुन्छ। कुरो बुझ्यौ? अब कसले सोधेको थियो? जे निकाल्नु पर्ने छ र
सर, मैले।
हजुर।
बुझेँ सर, बुझेँ।
ए गुड गुड बोय।
यसमा चाहिँ सर डी दिएको भए चाहिँ टेन 45 लाउनु पर्थ्यो।
Good good. ल अब अर्को जाउँ। If the height of the boy is 2 meter, then what is the height of the kite from the ground level? ल हेर, क्वेसन नम्बर सीमा के भनेछ? बोयको हाइट चाहिँ 2 मिटर भएको भए, बोय भनेको के हो? एडी। सी नम्बरमा छ। यदि AD is equal to 2 meter भइदिएको भए, बोयको हाइट चाहिँ 2 मिटर भइदिएको भए, यो 2 मिटर भइदिएको भए, what is the height of the kite from the ground? यो काइटको हाइट चाहिँ ग्राउन्डबाट कति हुन्छ भनेर सोधिराखेको छ। भन्नुको मतलब बिसी निकाल्न भनिराखेको छ। BC is equal to what भनेर सोधिराखेको छ। त हामीलाई थाहा छ कि बिसी भनेको के हुन्छ? बिई प्लस इसी हुन्छ। हेर त, बिई र इसी जोड्ने हो त बिई प्लस इसी गरिदिने हो। बिई भनेको कति हुन्छ हेर त, यो 2 मिटर छ भने यो नि 2 मिटर हो, opposite side of rectangle. BE र एडी बराबरी हुन्छ। त यो भनेको एडी, यो भनेको इसी नै राखौँ। एडी भनेको height of the boy 2 meter, EC भनेको माथि निकालेको छ 212.132। सो कति आयो? 214.132 मिटर आयो। एन्सर सकियो। तिमीहरूले चाहिँ लेख्नु है, ल्याङ्ग्वेजमा लेख्नु। Hence the height of the kite from the ground level is 214.13 meter, यसरी लेख्नु है त। क्लियर छ यहाँसम्म? कसैलाई केही कन्फ्युजन? केही कन्फ्युजन छ भने भनिहाल है फटाफट। छैन भने म अघि बढ्छु। अब हेर, अब के भनिराखेको छ डी नम्बरको क्वेसनमा हेर है। अब यहाँ due to air flow the angle of elevation changes from 45 degree to 30 degree. ल हेर, अब चलेछ हावा हुन्डरी। ए बक्लोल तरिकाले हावा हुन्डरी चलो है, अब मजाले चलो हावा हुन्डरी। ल हेर, हावा हुन्डरी चलेर के भएछ भने एङ्गल अफ इलिभेसन चाहिँ 45 डिग्रीबाट 30 डिग्री पुगेछ। हेर, 45 डिग्रीबाट अब 45 डिग्री छैन, अब कति डिग्री छ? अब 30 डिग्री नै, अब 30 डिग्री छ। 30 डिग्री भएको बेलामा what is the kite height from the ground level now भनेको छ। हो, अब चाहिँ ग्राउन्डबाट यो काइटको हाइट कति हुन्छ भनेर सोधेको छ कि हामीलाई। अब कति हुन्छ अरे, ल यो निकाल्नु पर्ने छ। त मलाई भन, हावा चल्दाखेरि यो केटाको हाइट जुन 2 मिटर छ त्यो घट्छ अथवा बढ्छ, केही हुन्छ हावा चलेर? हुँदैन। हावा चलेर जुन डोरी छ, जुन 300 मिटर लामो डोरी थियो, त्यो डोरी के सानो हुन्छ हावा चल्दा?
न सर।
हुँदैन, त्यही भएर यो चेन्ज हुँदैन है। ल अब यहाँ हामीले के निकाल्नु पर्ने छ? काइटको हाइट कति हुन्छ ग्राउन्ड लेभल भनेको बिसी निकाल्नु पर्ने छ। कति नम्बर क्वेसन हो यो? डी नम्बर क्वेसन हो। ल अब बिसी निकाल। बिसी निकाल्नको लागि डी नम्बरमा बिसी सोधेको छ। बिसी निकाल्नको लागि सुरुमा तिमीहरूले यो सिई निकाल्नुपर्छ। सिई निकाल्नुपर्छ। त सिई निकालौँ। सी कसरी निकाल्ने हो? सी कसरी निकाल्ने हो? राइट एङ्गल ट्रायङ्गलमा फर्मुला हाल। In right angle triangle CDE, यहाँ पनि त यो पर्पेन्डिकुलर निकाल्नु पर्ने छ, हाइपोटेनस दिएको छ त साइनै लगाउनु पर्यो। साइन कति डिग्री छ यहाँ? 30 डिग्री छ, अघि 45 थियो, अहिले 30 भयो। पर्पेन्डिकुलर भनेको सिई, बेस भनेको सिडी, और साइन 30 भनेको 1/2, सिई भनेको थाहा छैन, सिडी भनेको 300, और 2 CE is equal to 300। त सीको भ्यालु कति आयो? 150 मिटर आयो। अब हामीलाई निकाल्नु भनेको त खासमा के हो? बिसी निकाल्नु भनेको छ क्वेसनमा। त बिसी भनेको कति हुन्छ त? सिई प्लस इबी हुन्छ। सिई भनेको 150, इबी भनेको एडीसँग बराबरी हुन्छ। 150 प्लस 2 भनेको 152 मिटर भयो। यो भयो एन्सर। ल, कसैलाई केही कन्फ्युजन छ भने भनिहाल ट्याक्क लाएर। एनीबडी एनी कन्फ्युजन केटा हो?
छैन सर।
गुड। त्यसो भए अर्कोमा जाउँ। कसैलाई छ भने भनिहाल है, मनमा कुण्ठा पारेर नराख तिमीहरू, टेन्सन हुन्छ फेरि पछि। थ्यात मैले सोध्नु पर्थ्यो यार यो सरलाई, सोध्दै सोधिनँ, बेकारको टेन्सन भयो भनेर चाहिँ नभन्नु पछि। ल, एउटा यहाँ मैले सर्कल देखेँ, त्यही भएर यो टक्क लाएर क्वेसन राखिहालेँ। हेरौँ है त के भनिरहेको रहेछ यो सर्कल बाबाले। ल, A pillar of 60 meter height was fixed in the center of a circular meadow. Meadow भनेको चाहिँ यो घाँसे मैदान भन्छन् क्या, हैन? ग्राउन्ड, फुटबल खेल्ने ग्राउन्ड जुनमा चाहिँ घाँस चर्छन्, चौर भन्छन् उनी तिमीहरू, हो त्यस्तै एउटा सर्कुलर चौर रहेछ जुन तिमीहरूले फिगरमा देखिराखेका छौ। यो सर्कुलर चौरको बिचमा एउटा 60 मिटर अग्लो पिल्लर ठडिएको छ। यो एसी भनेको चाहिँ के हो? यहाँ पिल्लर हो। यो एसी भनेको पिल्लर 60 मिटर अग्लो, हैन? The angle of elevation of its top was found to be 30 degree when observed from a point of the circumference of the meadow. त यो मिडोको कुनै सर्कमफरेन्स, सर्कमफरेन्स भनेको त बुझ्छौ नि हैन? मानिलिउँ यो कुनै सर्कल हो भने, यो कुनै सर्कल हो भने यहाँ ए पोइन्ट छ नि है, यो ए पोइन्टदेखि घुम्दै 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 फेरि ए पोइन्टसम्म हामी आइपुग्छौँ नि, यसलाई वान सर्कमफरेन्स भनेर भन्छन्। सर्कमफरेन्स भनेको सर्कलको पेरिमिटर, सर्कलको पेरिमिटरलाई सर्कमफरेन्स भनेर भन्छन्। त यो पनि सर्कमफरेन्समा एउटा पोइन्ट हो, यो पनि एउटा पोइन्ट हो, यो पनि एउटा पोइन्ट हो, यो पनि एउटा पोइन्ट हो। त कुनै एउटा पोइन्टबाट त्यो टावरको टुप्पोलाई हेरियो अरे, कुनै एउटा पोइन्टबाट त्यो टावरको टुप्पोलाई हेरियो अरे र एङ्गल 30 डिग्री भेटाइयो अरे भनेर भनिएको छ। ल, 30 डिग्री भेटाइयो, यहीँ एङ्गल पनि छ हैन। अब यहाँ के भनिरहेको छ क्वेसन नम्बर एमा? Name the angle of elevation, यो उत्तनांश कोणको नाम के हो लेख भनिराखेको छ। त ए नम्बरमा एङ्गल अफ इलिभेसन भनेको के हो? नाम लेख्ने है, फेरि कति डिग्री छ भनेर सोध्या होइन, त्यो पनि लेख्नु चाहिँ लेखिदिनु, तर नाम के हो? नाम भनेको एङ्गल एबिसी हो। यो चाहिँ 30 डिग्री छ। यही भयो एन्सर, 1 मार्क्स पाएको हेर। अर्को जाउँ, find the radius of the meadow. Radius निकाल्नु भनेको छ, रेडियस भनेको बिसी निकाल्नु भने हो। त बिसी निकालिदिउँ। बी नम्बरमा BC is equal to what भनेको छ। त in right angle triangle, in right angle triangle ABC, हेर त अब बिसी निकाल्नु पर्ने छ, एसी दिएको छ, पर्पेन्डिकुलर दिएको छ, बेस निकाल्नु पर्ने छ। त कुन फर्मुला लगाउँछौ? कि त ट्यान कि त कट। त सजिलो ट्यानै धेरै लगाइराखेको हुन्छ, सजिलो पनि हुन्छ। ट्यान 30, सजिलो त के सजिलो, जे लगाए पनि हुन्छ फर्मुला आयो भने। Tan 30 is equal to perpendicular by base, perpendicular भनेको एसी, बेस भनेको बिसी। ट्यान 30 भनेको 1/√3, 1/√3। एसी भनेको 60 मिटर दिइराखेको छ, बिसी भनेको यही रेडियस हो। त बिसीको भ्यालु कति आयो? 60/√3 आयो। पोइन्टमा भन त कति आउँछ यो?
103.92।
103.92 मिटर आयो। ल, बिसी आयो, त्यहाँ यहाँ लेखिदिनु, hence the radius of meadow, hence the radius अर्धव्यास, चौरको अर्धव्यास चाहिँ कति रहेछ भन्दाखेरि 103.92 meter रहेछ भन्ने कुरो आयो, सक्यो, फिनिस्ड है। अब सी नम्बर क्वेसनमा जाउँ। Find the diameter of the meadow. व्यास निकाल्नु भनेको छ, मिडोको डायमिटर। डायमिटर भनेको के हो? यो बिडी निकाल्नु भनेको होइन। ल, सी नम्बरमा बिडी निकाल्नु भनेको छ। BD is equal to what? ल, हामीलाई थाहा छ डायमिटर भनेको के हुन्छ? टु टाइम्स रेडियस हुन्छ, टु इन्टु रेडियस हुन्छ। रेडियस भनेको के हो? बिसी हो। हो त टु बिसी हुन्छ। सो 2 into 103.92 अनि कति आयो गर्दा त, ल हिसाब गर त। 200
207.8।
84 लाई मिटर आयो, सकिहाल्यो। यहाँसम्म कसैलाई के कन्फ्युजन छ भने भनिहाल है। अब हामी लास्ट क्वेसनमा आइपुग्यौँ। लास्ट क्वेसन चाहिँ अलिक दिमाग घुमाउने हुन्छ कि, त्यही भएर के कन्फ्युजन छ यहाँ? ल छैन।
No sir.
अब यहाँ हेर, अब अर्को क्वेसन यहाँ के भनिराखेको छ हेर है। What length of the wire is necessary to connect top of a pole to B and D on the opposite side of the meadow? An additional wire of 1 meter is required for making a strong knot. अब हेर यहाँ क्वेसनले के भनेको छ, इङ्ग्लिसमा बुझेनौ भने नेपालीमा पढ बुझिहाल्छौ। सो पोलको टुप्पोमा जमिनका दुई बिन्दुहरू बी र डी बाट तन्किने गरी तारले बाँध्दा कति लामो तार चाहिएला भनेर सोधिराखेको छ। त हेर यहाँ, हेर है यहाँ, यो ए भनेको टावरको टुप्पो हो। यो टावरको टुप्पोमा चाहिँ बी र डीबाट तान्नु पर्यो। त बी भनेपछि यो बीबाट यसरी तान्नु पर्यो होइन, यसरी तान्नु पर्यो बीबाट, अर्को डीबाट यसरी तान्नु पर्यो, पर्यो कि परेन? पर्यो। त कति लामो चाहिन्छ तार भनेर सोधिरहेको छ। कति लामो भन्नुको मतलब के हो? यो डिस्टेन्स कति हुन्छ यो सबै निकाल्नु पर्यो क्या। एबी प्लस एडी निकाल्नु पर्यो। के निकाल्नु पर्यो? एबी प्लस एडी चाहिँ निकाल्नु पर्यो। हामीलाई सोधिराखेको छ डी नम्बरमा AB plus AD is equal to what. अनि अर्को कुरो के दिइराखेको छ? An additional wire of 1 meter is required to making strong knot. Knot भनेको गाँठो। त गाँठो बनाउनको लागि 1 मिटर चाहिन्छ अरे। अब गाँठो बनाउनु पर्यो नि त होइन, यहाँ पनि किल्लामा बाँध्नु पर्यो, यहाँ नि किल्लामा बाँध्नु पर्यो, अनि दुईटा डोरीलाई यो ए भन्ने पोइन्टमा बाँध्नु पर्यो, त गाँठो हुन्छ। अनि गाँठो हुँदाखेरि पनि त त्यहाँ थोरै डोरी लाग्छ नि त, वायर लाग्छ कि लाग्दैन? लाग्छ। त्यो एक्स्ट्रा चाहिँ कति लाग्छ अरे? 1 मिटर लाग्छ। भनेपछि हामीलाई AB plus AD plus 1 कति हुन्छ निकाल्नु पर्नेछ। कुरो बुझ्यो? कोही छ नबुझ्ने भने भन ल। अँ भन त बाबु, भइसक्यो त नि, तिमी किन जोइन नगरेको? छिटो आऊ। अर्को लिङ्क भेज्न मिल्दैन नि त फेरि, यही लिङ्कमा यहाँ सबै विद्यार्थीहरू पढिराखेका छन्। कम्पलसरी म्याथको ग्रुपमा चाहिँ आएर त्यो लिङ्कमा क्लिक गर न, अनि हुन्छ। एकचोटि मोबाइल रिस्टार्ट गर अनि त्यसपछि हुन्छ। स्विच अफ गरेर अन गर त। ल क्वेसन बुझ्यो के सोधेको रहेछ भनेर सबैजनाले?
Yes sir.
ल अब निकालौँ। AB plus AD plus 1 कति हुन्छ हेर ल। अब हेर है यहाँ एबी भनेको त हामीले निकाल्न सकिहाल्छौँ। पहिला एबी निकालौँ है त। In right angle triangle ABC, ABC हेर है यहाँ एबी निकाल्नु पर्ने छ, यो 60 मिटर दिएको छ भनेपछि पर्पेन्डिकुलर दिएको छ, हाइपोटेनस निकाल्नु पर्ने छ। सो म साइन 30 लगाउँछु। साइन 30 भनेको के हुन्छ? Perpendicular by hypotenuse, AC by AB हुन्छ कि हुँदैन? हुन्छ। सो यही मैले लगाउँदैछु सट्याक। ल साइन 30 भनेको 1/√2, एसी भनेको 60 मिटर दिएको छ, एबी हामीलाई थाहा छैन। त एबी को भ्यालु कति आउँछ ल भन? 60 √2 आउँछ। 60 √2 भनेको पोइन्टमा कति हो? पोइन्टमा कति हो?
ए सरी, साइन 30 भनेको त 1/2 पो हुन्छ त।
सर, साइन 30 भनेको 1/2।
गुड, त 120 मिटर भयो। एबी भनेको 120 मिटर भयो, 60 into 2 120। अब एबी 120 छ भने ल मलाई भन त, यो एडी बक्लोल कति हुन्छ?
120 नै हुन्छ सर।
गुड, आफै निकाल्दा पनि हुन्छ तिमीहरूले होइन।
120 मिटर।
यो 90 छ, यो 60 छ, तिमीहरूले निकाल्यो भने यो पनि कति आउँछ? त्यति नै आउँछ, 120 नै आउँछ, किनकि यो बराबरी हो नि त होइन। यो बिसी र सिडी पनि बराबरी छ किनकि दुइटै रेडियस हुन्, त्यही भएर एबी र एडी बराबरी आउँछ। सो एडी भनेको कति हुन्छ? एडी भनेको पनि 1 एबीसँग बराबरी हुन्छ, 120 मिटरै हुन्छ। त्यसो भए एबी प्लस एडी प्लस 1 भनेको कति भयो? 120 प्लस 120 प्लस 1 भनेको 241 meter. Hence 241 meter long wire is required. टक्क लाएर लेखिदिए सक्यो है। केही कन्फ्युजन छ तिमीहरूलाई भने भन ल मलाई। Anybody any confusion? कति सजिलो छैन? अलि यो डी नम्बरको क्वेसनले चाहिँ झुकाइदिन सक्छ भन्ने कुरा हो, नत्र त अरू त सजिलै गर्न सक्छ तिमीहरूले। अब यहाँ अर्को क्वेसन हेर ल, यहाँ रुख भाँचिन्छ। अब यहाँ तिमीहरूले रुख भाँचेको छौ सानोमा?
Yes sir.
ए
कति कति सर?
सानो सानो रुख होला नि होइन, छिर्के मिर्के। ल अर्को क्वेसन हेर ल, यहाँ त फिगर दिएको छैन, अब आफै बनाउनु पर्यो है। हेर यहाँ के भनिराखेको छ। A tree 18 meter high is broken by the wind so that its top touches the ground and makes an angle of 30 degree with the ground. ल हेर अब के भनिराखेको छ। एउटा रुख रहेछ, त्यो रुख चाहिँ रहेछ 18 मिटर अग्लो। हेर है यहाँ जम्मा जुम्मी रुख कति अग्लो छ, यो रुख रहेछ 18 मिटर अग्लो रुख छ। यो एबी भयो रुख। हेर है अब के चलेछ भन्दाखेरि हावा चलेछ, हावा हुन्डरीलाई त हावा चलो अरे ल, यसरी हावा चलो। अब हावा चलेपछि रुख भाँच्यो। रुख कसरी भाँच्यो भने नि हेर, रुख त भाँच्यो। अब रुख कसरी भाँच्यो अरे भन्दा क्वेसनमा भनेको छ यो भाँचिएको रुखको टुप्पोले जमिनलाई छुयो अरे क्या। भन्नुको मतलब रुख अब के भयो भन्दाखेरि ल मानिलिउँ यहाँ यसरी भाँचियो अरे, यो जुन भाग छ नि एसी भन्ने भाग, यो हावाले भाँचिदियो अरे, यो एसी भन्ने भाग चाहिँ तल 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 यसरी आयो अरे के। कसरी आयो भन्दाखेरि यो ए भन्ने पोइन्ट चाहिँ ठ्याक्कै जमिनमा आइपुग्यो अरे, यहाँ जमिनमा आइपुग्यो अरे, अर्थात् यो भयो अरे क्या एसी। अब अलि मजा आएन, अलि नजिक गरिदिउँ ल, यो भयो अरे एसी। एसी कुरो बुझ्यो? भन्नुको मतलब हेर त, यो डिस्टेन्स र यो डिस्टेन्स बराबरी हुन्छ कि हुँदैन? एसी भनेको रुखको भाँचेको बाटो कि होइन, माथिको पनि भाँचेकै हो, यो तल पनि त्यही आएर छोको होइन, तल सर आएर भुइँमा छोको, यो दुइटा बराबरी हुन्छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भन मलाई ल, केही छ कन्फ्युजन? छैन। Good. And makes an angle of 30 degree with the ground. ल ग्राउन्ड भनेको एबी भयो, त ग्राउन्डसँग कति डिग्री बनाएको छ अरे? 30 डिग्री बनाएको छ अरे। फिगर बन्नु सक्यो, फिनिस्ड। फिगर बन्नु। अब draw the figure in the given context भनेको छ है, यो फिगर बनाइयो हो ए नम्बरमा। बी नम्बरमा के भनेको छ हेर त, if the tree breaks down at the height of x meter above the ground level. यदि यो रुख चाहिँ ग्राउन्ड लेभल, ग्राउन्ड लेभल भनेको त बी हो, यहाँ जरा छ नि त, यहाँ त रुखको जरा छ नि त होइन, त ग्राउन्ड लेभलबाट यक्स मिटर हाइटमा भाँचियो अरे, अर्थात् ग्राउन्डबाट यक्स हाइटमा गएर भाँचियो अरे, त यहाँसम्म त डिस्टेन्स यक्स रहेछ, यक्स हाइटमा भाँचियो भने express the length of its broken part as an expression of x. जुन यो ब्रोकन पार्ट छ नि, भाँचिएको भाग, यो भाग, यो भाँचिएको भाग कति हुन्छ निकाल्नु भनेर सोधिराखेको छ, तर भ्यालु निकाल्नु परेन, एक्सको टर्ममा निकाल्नु भनेर भनेको छ हामीलाई बी नम्बरमा, एक्सको टर्ममा। त एसी भनेको कति हुन्छ निकाल्नु भनेर भनिराखेको छ है। त एसी भनेको कति हुन्छ ल भन त मलाई,
18 minus x meter. 18 minus x meter.
कति हुन्छ?
X minus H.
यहाँ हेर यहाँ।
18 minus x meter.
Good. यहाँ हेर यहाँ। ए बाबा, यो टोटल 18 मिटर छ, यो एक्स मिटर छ भनेपछि यति भनेको 18 माइनस एक्स हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यो
ए सर, म हुन्छ सर, त्यो म हेरेन सर, 18 मिटर।
ल अब हेर्नु पर्यो है त। भनेपछि यो एसी पनि त 18 माइनस एक्स हुन्छ, त्यही भएर एसी भनेको कति भयो? 18 माइनस एक्स मिटर भयो। सकियो, बी नम्बर फिनिस्ड। सी नम्बरमा जाउँ। एक्सको भ्यालु पत्ता लगाउनु भनेको छ। X is equal to what? CC what. ल अब एक्स पत्ता लगाउँ। अब एक्स पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त? हेर यहाँ एउटा एक्स
साइन 30को राख्नुपर्छ।
टेन थर्टीले हुँदैन बाबु, हुँदैन। हेर।
Sine 30।
Sine 30 sir, sine.
Sine.
Sine अथवा
साइन भनेको सर।
पर्पेन्डिकुलर एक्समा छ, हाइपोटेनस पनि यक्समै छ भनेपछि यक्सको भ्यालु निक्लिन्छ। सो पर्पेन्डिकुलर र हाइपोटेनस युज हुने फर्मुला भनेको साइन। लेख्नु पर्यो, in right angled triangle ABC, sine 30 भनेको perpendicular BC by hypotenuse AC. So sine 30 भनेपछि 1/2, BC भनेको यक्स, एसी भनेको 18 minus x. Or cross multiply गर, 2 into x 2 x, 18 minus x into 1 भनेको 18 minus x, or 2 x minus x यता आउँदाखेरि plus x is equal to 18। त्यसो भए 3 x is equal to 18। यक्सको value कति आयो? 6 मिटर आयो। एन्सर यक्सको भ्यालु आयो। ल यहाँसम्म के कन्फ्युजन छ भने भन। अब हामी लास्टमा आयौँ, लास्ट।
सर।
अँ भन।
यो चित्र छ नि, यसको यो 30 डिग्री माथि त्यो सीमा गराउनु मिल्छ?
होइन, यहाँ के भनेछ क्वेसनमा हेर त। यहाँ ग्राउन्डसँग बनाएको छ नि त, हावासँग बनाएको छैन। ग्राउन्ड, अरे ग्राउन्ड भनेको कहाँ हो? एबी भनेको ग्राउन्ड होइन त? ग्राउन्डसँग बनाउनु पर्यो नि त। भाँचेको पार्टीले ग्राउन्डसँग बनाएको एङ्गल हो, त्यही भएर तल बनाउनु पर्यो। कुरो बुझ्यो? क्लियर?
हजुर सर, हजुर।
ल के खाइरहेछ तिमीले? डी नम्बरमा जाउँ ल। What percentage of entire tree is broken? यो पुरै रुखको कति पर्सेन्ट चाहिँ भाँचियो अरे कि? कति पर्सेन्ट चाहिँ भाँचियो अरे? ल डी नम्बरमा पर्सेन्टेज ब्रोकन, कति पर्सेन्टेज भाँचियो त भन्दा यो भनेको के हो? Broken part by total height of tree into 100%, into 100%। Total हाइटमै त भाँचिएको हो होइन? त्यही भएर के हुन्छ, जति भाँचियो त्यसलाई टोटल हाइटले डिभाइड गर्नु पर्यो अनि पर्सेन्टेजमा कन्भर्ट गर्न इन्टु 100%। ब्रोकन पार्ट भनेको 18 माइनस एक्स हो अनि रुखको टोटल हाइट भनेको 18 मिटर हो into 100। So 18 minus 6 by 18 into 100 percentage is equal to 12 by 18 into 100 percentage. ल अब केले जान्छ त? 2 6 जा 2 9 जा, 3ले नै गरौँ न, किन 2ले गर्ने?
3 4 जा।
66.66 हुन्छ होला।
6ले नै गरौँ न, किन 4ले गर्ने? 6 2 जा 6 3 जा, कति आयो? 200 बाई 3 आयो। 200 बाई 3 पर्सेन्टेज त पोइन्टमा निकाल्दा कति आउँछ? 33 66।
66.66 हुन्छ होला।
67 percentage. Clear? Any confusion? कसैलाई केही कन्फ्युजन छ भने भनिहाल, छैन भने अर्को क्वेसनमा जाउँ। अब सबै उस्तै उस्तै क्वेसन छ क्या यहाँ। ल यो अर्को क्वेसन हेरौँ। यहाँ तिमीहरूले डी नम्बरको क्वेसन हेर है, अरू त सक्छौ तिमीहरूले, मलाई थाहा छ। डी नम्बरले तेल निकाल्छ क्या तिमीहरूको। ल हेर, अब के भइरहेछ क्वेसनमा हेरौँ है त। यहाँ as shown in the figure, फिगरमा देखे अनुसार the angle of depression of 45 degree when a bird at a height AB is equal to 11.5 meter looks at a boy of height CD 1.5 meter। एउटा रुखमा एउटा चरा बसिराखेको रहेछ, लाली के अरे लाली गुराँस भन्न आएको छ यसले, के भन्छ लोफोफोरस भन्छ होइन, लोफोफोरस डाँफे बसिराखेको रहेछ, जुन चाहिँ ग्राउन्ड लेभलदेखि 11.5 मिटरको हाइटमा छ यो। अनि एउटा बच्चो रहेछ केटो, सिडी भन्ने केटो, तिमीहरू जस्तै बग्लोल केटो रहेछ। यो केटोको टाउकोमा हेरिराखेको छ, यसलाई म ठुङ्दिन्छु भनेर यो चराले। अनि यसरी हेर्दाखेरि एङ्गल अफ डिप्रेसन कति छ, माथिबाट तल हेर्दाखेरि जहिले पनि एङ्गल अफ डिप्रेसन आउँछ। एङ्गल अफ डिप्रेसन 45 डिग्री छ अरे, यो दिएकै छ है, यो दुईवटा हाइट दिएको छ, एङ्गल अफ डिप्रेसन 45 डिग्री दिएकै छ। अब के भनिरहेको छ क्वेसनमा हेर त यहाँ, what is the angle of elevation from the boy to the bird's point of view. केटाबाट चाहिँ अब चराले त हेऱ्यो, चराले हेर्दाखेरि एङ्गल अफ डिप्रेसन, तर यो केटाले चरालाई हेऱ्यो भने एङ्गल अफ इलिभेसन कति हुन्छ भनेको छ। यो एङ्गल कति हुन्छ निकाल्नु भनेर भनिराखेको छ।
45 डिग्री नै हुन्छ सर।
गुड। त एङ्गल एडिएफ भनेको कति हुन्छ भनेर सोधिराखेको छ। हामीलाई थाहा छ कि एङ्गल एडिएफ बराबर के हुन्छ, एङ्गल डिएई हुन्छ, किनकि being alternate angle, alternate angle भएर बराबरी। कुनै पनि दुईटा प्यारलल लाइन, कुनै पनि दुईटा प्यारलल लाइनको बिचमा एउटा ट्रान्सभर्स लाइन छ भने यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ, यसलाई हामी अल्टरनेट एङ्गल भनेर भन्छौँ। सो यो 45 डिग्री छ भने यो पनि 45 डिग्री हुन्छ, त 45 डिग्री आयो आउँछ है। देयरफोर एङ्गल एडिएफ बराबर कति आयो, 45 डिग्री आयो। सकिगयो। बी नम्बरमा हेर अब के भनिराखेको छ, how much high is the bird's point of view than the height of the boy. भनेको चराले जुन ठाउँबाट हेरेको छ नि, त्यो चराले हेरेको ठाउँ चाहिँ, चराले जुन ठाउँबाट हेरेको छ त्यो चाहिँ जुन केटोको हाइट छ नि, केटोको हाइट त्योभन्दा कति अल्गो छ भनेर सोधिराखेको छ। चराले जहाँबाट हेरेको छ त्यो पोइन्ट चाहिँ केटोको हाइटभन्दा कति बढी छ भनेर सोधिराखेको छ। भनेपछि ल विश्व छन्त्यालजी भन्नु त के निकाल्न सोध्यो हामीलाई, यो फिगरमा हेरेर भन्नु ल, निकाल्न के सोध्यो म्याथमेटिकली, ल भन्नु त विश्व छन्त्यालजी।
AF sir, AF.
AF, good. AF हामीलाई निकाल्नु भनेको छ क्वेसनमा, यो 45 डिग्री आइसक्यो। ल एएफ निकालौँ। In right angle triangle ADF, B नम्बरमा एएफ निकाल्नु भनेको छ। In right angled triangle ADF, अब एक किन लगाउनु पर्यो एडिएफ यार, राइट एङ्गल ट्रायङ्गल साङ्गल केही पनि लगाउनु पर्दैन। ल हेर यहाँ एएफ भनेको कति हुन्छ हेर त, यहाँ टोटल हाइट कति छ एबी, एबीमा मैले यो बिएफलाई घटाइदिएँ भने, बोयफ्रेन्डलाई घटाइदिएँ भने के हुन्छ, एएफ आउँछ, आउँछ। त एबीमा बोयफ्रेन्डलाई घटाइदिउँ, एबी माइनस बिएफ, एबी भनेको 11.5 मिटर, अब बिएफ भनेको कति हो, बिएफ र सिडी बराबरी हो, बिएफ र सिडी त बराबरी हो, अपोजिट साइड अफ रेक्टेङ्गल, त BF is equal to CD. So 11.5 minus CD भनेको कति छ, 1.5, कति आयो, 10 मिटर आयो। सक्यो एन्सर। क्लियर होइन त? अर्कोमा जाउँ। Find the distance between pole and the buoy. ल यो पोल र यो बोय बिचको डिस्टेन्स कति हुन्छ निकाल्नु भनेर सोधेको छ हामीलाई। बिसी निकाल्नु भनेको छ हेर है, बिसी। अब बिसी निकाल्न कुन चाहिँ ठुलो कुरो हो र हेर, यो डिएफ हामीले निकाल्न सक्छौँ, भर्खर हामीले यो 10 मिटर निकाल्यौँ एएफ को भ्यालु, त हामीले डिएफ निकाल्न सक्छौँ, मजाले सक्छौँ। In right angle triangle ADF, C नम्बरमा डिस्टेन्स निकाल्नु भनेको छ बिसी, त in right angle triangle ADF. ल हेर, अब एएफ थाहा छ, डिएफ निकाल्नु पर्ने छ, त के लगाउने हो, साइन कस टेन सेक कसे कट कुन लगाउँछौ?
Sine sir, sine.
Tan अथवा कट जुन लगाउँदा पनि हुन्छ। पर्पेन्डिकुलर दिएको छ 10 मिटर, बेस निकाल्नु भनेको छ। ल tan 45 नै लगाऊ। Tan 45 भनेको एएफ बाई डिएफ हुन्छ। Tan 45 भनेको एएफ बाई डिएफ हुन्छ। र tan 45 भनेको 1, एएफ भनेको भर्खर यहाँ निकालेको 10 मिटर, 10 बाई डिएफ। त्यसो भए डिएफको भ्यालु कति आयो? 10 मिटर आयो। तिमीले लेख्नु hence the distance between the pole and the boy is 10 meter भनेर ल्याङ्ग्वेजमा लेख्नु है त। सी नम्बर पनि भयो। के कन्फ्युजन यहाँ सी नम्बरसम्म? अब हामी लास्ट क्वेसनमा आउँदैछौँ। Last question is very very important, ध्यान देऊ। ल अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा आउँछ है। अब हेर यहाँ के भनिराखेको छ हेर। When the bird looks at the boy, how many meters down or up does the bird move from its current position to make an angle of depression 30 degree? ल हेर, angle of depression 45 degree नबनाएर angle of depression 30 degree बनाउनको लागि, एङ्गल अफ डिप्रेसन त यहाँ 45 डिग्री छ नि त होइन, त 45 डिग्री होइन अरे, एङ्गल अफ डिप्रेसन 30 डिग्री बनाउनु पर्यो भने यो चरा माथिबाट यसरी हेर्नुपर्छ कि यो चरा यहाँ तल बसेर हेर्नुपर्छ भनेर सोधिराखेको छ। अनि तल यदि माथि जाने हो भने कति मिटर माथि, तल जाने हो भने कति मिटर तल। ल तिमीहरू भन त मलाई, अब कति मिटर भन्ने कुरा त एकछिनमा निकालौँला। पहिला चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के भने यो चरा माथि जानुपर्छ कि तल जानुपर्छ, के गर्नलाई?
तल।
45 डिग्रीलाई 30 डिग्री बनाउनको लागि
तल जानुपर्छ।
तल। तल सर।
तल जानुपर्छ। कसरी थाहा पायौँ भन्दाखेरि यहाँ यसरी थाहा पायौँ। अब यो एङ्गल 45 डिग्री छ हो, यो एङ्गल 45 डिग्री छ। 30 डिग्री भनेको त सानो एङ्गल हो नि त होइन, 30 डिग्री भनेको त सानो एङ्गल हो। त सानो एङ्गल कति बेला बन्छ भन्दाखेरि यदि मैले यसो गरेँ भने, ल हेर है म के गरिदिन्छु, यो चरालाई मैले यहाँ ल्याइदिएँ हेर है, यहाँ चरालाई मैले कहाँ ल्याइदिएँ, यो के भन्ने पोइन्टमा ल्याइदिएँ हेर है यहाँ। अब ध्यान देऊ, यो य भन्ने पोइन्ट यो तलको य भन्ने पोइन्ट हो। मैले चरालाई के भन्ने पोइन्टमा ल्याइदिएँ। अब एङ्गल तिमीहरूले नाप त हेर त यहाँ कम हुन्छ कि बढी हुन्छ थाहा पाइहाल्छौ। यो एङ्गल 45 डिग्रीभन्दा कम हुन्छ कि बढी हुन्छ? कम हुन्छ, हो कि होइन? यो ठिटा मैले लेखेको एङ्गल, ठिटा लेखेको एङ्गल हेर त 45 डिग्रीभन्दा कम हुन्छ कि हुँदैन? हुन्छ। त जति तल आउँछौ नि एङ्गल कम हुने रहेछ भनेर थाहा पाइयो कि थाहा पाइएन? यहाँबाट जति तल आउँछ एङ्गल कम कम हुँदै जान्छ। सो यो चरा चाहिँ तल आउनुपर्छ, यो चरा चाहिँ के गर्नुपर्छ, तल आउनुपर्छ भन्ने कुरो हामीले थाहा पायौँ। सो एउटा तिमीहरूले फिगर बनाउनु आफ्नो कपीमा, एउटा अर्को एक्स्ट्रा फिगर बनाउनु। अब तल आउनुपर्छ भनेपछि म के गरिदिन्छु भने यहाँ एज्युम गरिदिन्छु यहाँ। ल यसलाई म के पोइन्ट भनेर मानिदिन्छु। अनि यो 30 डिग्री मानिदिन्छु हेर है, भनेपछि यो पनि 30 डिग्री हुन्छ। अब यो चरा कति तल आउनुपर्छ भनेर सोधिराखेको छ। कति तल त? यति तल आउनु परिराखेको छ। एके निकाल्नु पर्यो नि त होइन, कति तल आउनु पर्यो? एके को भ्यालु निकाल्नु पर्यो, एके is equal to what होइन त। सो यहाँ लेखौँ, the bird has to move down to make angle of depression from 45 degree to 30 degree. तल आउनुपर्छ। अब कति तल आउनुपर्छ भन्नुको मतलब एके को भ्यालु निकाल्नु पर्यो। एके भनेको कति हुन्छ त्यति नै तल आउनु पर्यो त। एके is equal to what. ल अब हेर है त, एके को भ्यालु निकाल्नको लागि हामीलाई एबी को भ्यालु थाहा छ, थाहा छ। अनि यो बीके हामीले निकाल्यौँ भने हेर त यहाँ यो डिस्टेन्स निकाल्यौँ भने यो 11.5मा यो बीकेलाई घटाइदियो भने एके आउँछ कि आउँदैन? आउँछ। त बीके निकाल्नु पर्यो। अब बीके निकाल्नको लागि पनि हेर फेरि, बीके निकाल्नको लागि पनि यो सिडी त 1.5 दिएकै छ, यो त 1.5 दिएकै छ, भनेपछि एफके निकाल्नु पर्यो क्या। हाम्रो काम चाहिँ, हाम्रो काम के भयो? एफके निकाल्नु पर्ने काम भयो। हो, यो फाइनल फिगर तिमीहरूले बनाउने आफ्नो कपीमा। अर्को एउटा यो फाइनल फिगर भयो। अब त हामीले निकाल्नु पर्ने के रहेछ? एफके निकाल्नु पर्ने रहेछ। कुरो बुझ्यो यहाँ? कसैलाई के कन्फ्युजन छ भने भनिहाल है मलाई अहिले नै। यो चरा तल आउनुपर्छ भन्ने त बुझ्यौ, बुझ्यौ। कति तल आउनुपर्छ? एके तल आउनुपर्छ। अब एकेको भ्यालु कसरी निकाल्ने? जबसम्म एफके निक्लिँदैन तबसम्म एके निक्लिँदैन। त एफके निकालौँ ल हेर। यो डिस्टेन्स चेन्ज हुन्छ त? यो चरा माथि र तल आउँदाखेरि यो डिस्टेन्स चेन्ज हुन्छ? हुँदैन। पहिले जति थियो अहिले त्यति नै हुन्छ। चराको तल र माथि आएको हो त। डिएफ भनेको 10 मिटर छ, त यो त 10 नै हुन्छ। ल अब एफके निकाल्न सकियो। हेर त, एफके भनेको के हुन्छ? पर्पेन्डिकुलर भनेको एफके, बेस भनेको दिएको छ 10, त 10 लगाउनु पर्यो। tan 30 भनेको perpendicular by base. So in right angle triangle के हो नाम? केडिएफ, केजिएफ होइन है, केडिएफ। tan 30 degree भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको केएफ, बेस भनेको एफडी, केएफ बाई डिएफ भनौँ न, KF by DF, KF by DF. Tan 30 भनेको 1/√3, केएफ भनेको थाहा छैन, डिएफ भनेको कति छ? 10। त केएफ को भ्यालु कति आयो? कति आयो भन त? 10/√3 आयो भनेको क्यालकुलेट गर्दा कति आउँछ? 5.773। ल हेर, केएफ को भ्यालु आयो। त्यसो भए एके भनेको के हुन्छ? एके भनेको एबी, एके भनेको के हुन्छ? AB minus BF minus FK. ल AB minus BF minus FK. AB भनेको 11.5, बोयफ्रेन्ड भनेको केटोको हाइट कति छ? 1.5, अनि एफके भनेको अहिले भर्खर निकालेको 5.773। कति आउँछ ल भन त, यो हिसाब गरेर भन।
4.227।
4.227 मिटर भनेपछि त्यो चरा चाहिँ के गर्नुपर्ने रहेछ? 4.227 मिटर डाउनवार्ड झर्नुपर्ने रहेछ। तिमीले त्यही भएर लेखिदिनु। त्यसैले चरा चाहिँ अहिलेको स्थानभन्दा 4.227 मिटर तल झरेपछि अवनति कोण 45 डिग्रीबाट 30 डिग्री हुन्छ भनेर यसरी नेपालीमा लेख्ने, इङ्ग्लिसमा लेख्न आइहाल्छ तिमीलाई। कुरो बुझ्यो? केही कन्फ्युजन केही छ भने भन ल। छैन? Good, very good. अर्को क्वेसनमा जाउँ। त्यसो भए त क्वेसनै सक्यो त यार। ल यो लास्ट क्वेसन हेरौँ आजको। ल अब हेरौँ है त क्वेसनले के भनिराखेको छ। In the given figure the height of the pole with lamp AF is 21.5 meter and height of the man is 1.5। ल यहाँ एउटा लेखेको रहेछ, एउटा ल्याम्प रहेछ क्या। ल्याम्प भनेको एउटा टावरमाथि यसो ल्याम्प बाटोतिर राखेको हुन्छ नि, तिमीले देखेको हुन्छौ नि, यसो पोलमा झुन्डाएको हुन्छ नि लाइट, त्यस्तै रहेछ। 21.5 मिटर लामो र एउटा 1.5 मिटर अग्लो मान्छे रहेछ, दिएको छ यहाँ होइन। अरू केही पनि भनेको छैन क्वेसनमा। एङ्गल अफ डिप्रेसन डिफाइन गर्नु भनेको छ। अब एङ्गल अफ डिप्रेसन भनेको के हो? माथिबाट तल हेर्दाखेरि लाइन अफ साइटले होरिजेन्टल लाइनसँग बनाएको एङ्गल हैन। The angle made by line of sight with horizontal when observing from higher level to lower level is known as angle of depression भन्ने कुरो तिमीहरूलाई थाहा छँदैछ। मैले अगाडि डिफिनेसन लेखाइसकेको छु, भइहाल्यो काम। अर्कोमा जाउँ। By how much is the height of the man, by how much is the height of the man less than the height of the post. ल हेर, क्वेसनले के भनिराखेको छ यहाँ बुझ है। मान्छेको उचाइ चाहिँ बत्ती सहितको खम्बाको उचाइभन्दा कतिले कम छ भनेको छ। भनेको मान्छे चाहिँ कतिले पुड्को छ अरे क्या, यो पोल भन्दा मान्छे कति पुड्को छ, कतिले पुड्को छ भनेर सोधिराखेको छ। भनेको के निकाल्न सोधेको भन्नु त मलाई ल?
एबी।
एबी।
गुड, एबी निकाल्न सोधेको होइन, एबीले पुड्को छ, एबीले पुड्को छ, त्यही भएर बी नम्बरमा एबी निकाल्न भने हो। AB is equal to CC what त हामीलाई थाहा छ, त्यो पनि के लेखिराख्नु। एबी भनेको के हुन्छ? एएफ माइनस सिई हुन्छ, एएफ माइनस बिएफ लेखिदिउँ न ल। यो भनेको एएफ माइनस बिएफ भनेको सिईसँग बराबरी हुन्छ। फिगरमा पनि हेर्दै गर है। एएफ भनेको 21.5, सिई भनेको 1.5 भनेपछि कति आयो? 20 मिटर आयो। त हेन्स के भयो आकाश कुमार, तिमीलाई भैँसी जस्तो आइ गर्दैछौ त तिमी के भोक लाग्यो? ल आकाश, तिमी ठिक त छौ?
हजुर।
तिमी किन जिस्केको? निकालिदिउँ क्लासबाट? यहाँ क्लासमा जिस्किन म मात्रै पाउँछु, तिमीहरू जिस्किन पाउँदैनौ। ल, hence the height of the man is 20 meter less than height of post with lamp. यहाँसम्म क्लियर छ है सबैलाई? अर्को क्वेसनमा जाउँ, सी नम्बरमा। If a man observes the top of the lamp and angle of elevation is 45 degree, find the distance between man and the lamp post. ल क्वेसन चाहिँ अलिकति यहाँ हेर, कहिले काहीँ क्वेसन मिस्टेक दिएको छ। यहाँ 30 डिग्री होइन, कति डिग्री अरे यो? 45 डिग्री। यदि यो मान्छेले टावरको टुप्पोमा हेर्दाखेरि चाहिँ 45 डिग्री बनायो भने मान्छे र ल्याम्प पोस्ट बिचको डिस्टेन्स कति हुन्छ निकाल्नु भनेको छ। भनेको बिसी निकाल्नु भनेको छ हामीलाई, होइन त? ल बिसी निकालौँ अब, हेर बिसी निकालौँ त। सी नम्बरमा BC is equal to what? In right angle triangle ABC, ABC। ल हेर है, यहाँ बिसी निकाल्नु पर्ने छ, बिसी निकाल्नु पर्ने छ। एबी को भ्यालु अघि भर्खर निकालेको कति आएको? 20 मिटर आएको होइन त? एबी को भ्यालु 20 मिटर। त कुन फर्मुला लगाउने? Sine, cos, tan, sec, cosec, cot कुन लगाउनु पर्यो?
टेन।
टेन लगाउनु पर्यो, गुड। किनकि पर्पेन्डिकुलर दिएको छ, बेस निकाल्नु पर्ने छ। टेन 45 भनेको एबी बाई बिसी हुन्छ। टेन 45 भनेको AB by BC, AB by BC. त टेन 45 भनेको 1, एबी भनेको यो निकालेकै छ 20, बिसी भनेको थाहा छैन। त बिसी भनेको कति आयो? 20 मिटर आयो। एन्सर भयो। तिमीले चाहिँ ल्याङ्ग्वेजमा लेख्ने है। ल ल, यहाँसम्म क्लियर छ सबैलाई? कन्फ्युजन छ भने सोधिहाल, नत्र भने अब लास्ट क्वेसनमा गयौँ हामी, आजको लास्ट क्वेसन। तिमीहरूको छिटै छुट्टी हुने भयो। ल अब हेर यहाँ ध्यान दिएर हेर, पहिला म यो फिगर बनाइहाल्छु। अहिलेको केसमा यहाँ 45 डिग्री क्वेसनमा दिएको छ होइन। यो सिई सिई बिएफ होइन, यो चाहिँ बिएफ होला, बिएफए।
यति दिएको छ 21.5, यो 21.5 मिटर छ। अब हेर यहाँ के भनिराखेको छ, When the man looks at the top of the lamp post, how far should he move forward or backward from its current position to stand so the angle of elevation is 30 degree? ल हेर है, अब अघि क्वेसनमा एङ्गल अफ इलिभेसन 45 डिग्री थियो। अब क्वेसनले के भनिराखेको छ भने, अब जस्तो मान्छे त यो सीई भन्ने त मान्छे हो नि त होइन, यो मान्छे चाहिँ यो टावरको फरवार्ड भनेको टावरतिर जानुपर्छ कि टावरबाट पर जानुपर्छ भनेर सोधिराखेको छ। टावरतिर जानुपर्छ कि टावरभन्दा पर जानुपर्छ? यदि टावरतिर जाने हो भने कति मिटर जाने हो, टावरबाट पर जाने हो भने कति मिटर पर जाने हो निकाल्नु पर्यो। दुईटा मध्ये कुनै एउटा हुन्छ। के गर्नको लागि? एङ्गल अफ इलिभेसन चाहिँ हेर त 45 डिग्रीबाट 30 डिग्री बनाउनको लागि। एङ्गल अफ इलिभेसन 45 डिग्रीबाट कति बनाउनको लागि? 30 डिग्री बनाउनको लागि। ल भन मलाई, यो मान्छे यो 45 डिग्रीलाई 30 डिग्री बनाउनको लागि टावरको नजिक जानुपर्छ कि टावरबाट पर जानुपर्छ?
पर जानुपर्छ।
यस, यो त टावरबाट पर जानुपर्छ नि होइन, किन त? किनकि नजिक गयो भने के हुन्छ हेर त, मानिलिउँ यो मान्छे यहाँ गएर हेऱ्यो भने के हुन्छ हेर त, यो एङ्गल 45 डिग्रीभन्दा त ठुलो होइन र? ठुलो हुन्छ, सानो हुँदैन। त हामीलाई त 30 डिग्री बनाउनु पर्ने छ। 30 डिग्री बनाउनुको लागि यो मान्छे पक्कै पनि कहाँ जानुपर्छ? पर जानुपर्छ, अलिक पर जानुपर्छ। ल यो पर गयो, पर गएर यसरी हेऱ्यो भने चाहिँ बल्ल अब चाहिँ यो 30 डिग्री भयो है भनेर हामीले भन्न सक्छौँ। मान्छे पनि यहाँ आइपुग्यो, यो अब सिई भयो, यसलाई मैले सी ड्यास ई ड्यास भनेर मान्थेँ, यो सिई भयो। ल भनेपछि हामीले के थाहा पायौँ, यो मान्छे पर जानुपर्ने रहेछ। त डी नम्बरमा here the man should move away from the post to make angle of elevation 30 degree. अब कतिले पर जानुपर्छ भनेर सोधेको छ। अब कतिले पर जानुपर्छ भन्नुको मतलब के निकाल्नु भने हो? ल भन त, के निकाल्नु भने हो? हामीलाई क्वेसनमा के भनेको थियो भने नजिक जानुपर्छ कि पर जानुपर्छ, जानु पर्यो भने कति जानुपर्छ भनेर सोधिरहेको थियो।
ड्यासदेखि।
हामीले थाहा पायौँ पर जानुपर्ने रहेछ। कति पर भन्दाखेरि हेर, पहिले मान्छे यो सी ड्यास ई ड्यास भन्ने पोइन्टमा थियो, अहिले मान्छे सिई भन्नेमा छ होइन त, पर गयो। कति पर गएको छ? कति पर गएको छ? यति पर गएको छ नि होइन, सिसी ड्यास पर गएको छ कि छैन? छ। त सिसी ड्यासको भ्यालु निकाल्नु भने हो। कुरो बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यौ? ल अब सिसी ड्यासको भ्यालु निकालौँ है, कति आउँदो रहेछ। अब यो मान्छेको हाइट 1.5 मिटर थियो, यो 1.5 मिटरै रहन्छ। यो 20 मिटर थियो, यो 20 मिटरै रहन्छ, यसमा कुनै चेन्ज आउँदैन। अब हेर त यहाँ हामीले यो पुरै डिस्टेन्स निकाल्यौँ, बिई निकाल्यौँ, बिई निकालेर अथवा भनौँ न सिएफ निकाल्यौँ, सिएफ निकालेर यो सी ड्यास एफ घटाइदिउँ भने आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउँछ। सिएफ निकालेर सी ड्यास एफ घटाइदिउँ भने आउँछ। त सी ड्यास एफको भ्यालु कति छ हेर त यहाँ, अघि भर्खर निकालेको हो हामीले, ए 20 मिटर निकाले हो, यो 20 मिटर आउँछ। यो चाहिँ हो रहेछ बिसी है, यो रहेछ बी, यो रहेछ सी। त यो 20 मिटर छ। यो फिगर यसरी बनाउनु पर्यो। अघि भर्खर निकालेको यो 20 मिटर, यो चेन्ज हुँदैन। त यो पुरै निकाल्ने, त्यसमा 20 मिटर घटाइदिने, सिसी ड्यासको भ्यालु आइहाल्यो। ल अब पुरै निकालौँ हेर है त यहाँ, in right angle triangle ABC, एबिसीमा हेर, टेन 30 डिग्री भनेको के हुन्छ? Perpendicular by base. Perpendicular भनेको एबी, बेस भनेको बिसी हुन्छ। टेन 30 भनेको 1/√3, एबी भनेको 20, बिसी भनेको कति हुन्छ थाहा छैन। त बिसीको भ्यालु कति आयो? 20 √3 आयो। 20 √3 भनेको कति हो निकाल्दा क्यालकुलेट गरेर कति हुन्छ 20 √3?
34 point
34.64।
कति?
34.64।
34.64।
ए 34.64 मिटर। ल त्यसो भए अब सिसी ड्यास निकाल्न सकियो। सिसी ड्यास भनेको के हो? बिसी माइनस बिसी ड्यास हो। बिसी भनेको 34.64 भर्खर आयो। बिसी ड्यास 20 मिटर भनेपछि कति आयो? 14.64 मिटर आयो। त 14.64 मिटर के जानुपर्ने रहेछ? यो मान्छे पर जानुपर्ने रहेछ, ब्याकवार्डतिर जानुपर्ने रहेछ, पोलभन्दा पर, पोलभन्दा ब्याकवर्ड जानुपर्ने रहेछ। तिमीहरूले लेख्नु, hence the man should move 14.64 meter backward from the post to make angle of elevation 30 degree भनेर लेख्नु। कुरो बुझ्यो? ल हेर, यस्तो क्वेसन चाहिँ सोझ तिमीहरूको कम्पलसरी म्याथमा है। अलि अप्सनल म्याथभन्दा थोरै गाह्रो चाहिँ रहेछ भन्ने कुरो तिमीहरूले थाहा पायो होला। यो टपिकमा मात्रै होइन, हरेक टपिकमा गाह्रै छ ओपिटी म्याथभन्दा। पहिले पहिले चाहिँ विद्यार्थीलाई अप्सनल म्याथ गाह्रो लाग्थ्यो, अब चाहिँ कम्पलसरी म्याथ गाह्रो लाग्ने भयो भनेर म खुसी छु। ल अब यति नै हो। अब हाइट एन्ड डिस्टेन्समा होइन तिमीहरूलाई एक्जाममा गराउने टाइपको मैले लगभग आज कतिवटा क्वेसन गराएँ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा क्वेसन, छवटा क्वेसन आज मैले गराएँ। हिजो 9वटा क्वेसन गरेको, 15वटा क्वेसन त हामीले गऱ्यौँ। अब यति 15वटा प्र्याक्टिस गऱ्यौँ नि, यसले काम पुऱ्याउँछ। तर अरू अरू पनि तिमीहरूले यसो हेर्नु, अरू अरू विभिन्न टाइपका क्वेसन्सहरू हुन्छन्, तिमीहरूलाई पनि मैले केही छोडिदिन्छु, म त सबै गर्दिनँ, तिमीहरूलाई पनि म कहिलेकाहीँ छोडिदिइराखेको हुन्छु, तिमीहरूले आफैले प्र्याक्टिस गर्नु भनेर, किनकि जबसम्म आफैले गरिँदैन तबसम्म थाहा हुँदैन। यो त सबै मैले गरेको हो, तिमीहरूले थोरै गरेको होला, मेरो नलेज पो बढाउँछ होइन। ल आजलाई मैले गरेँ यति नै।
सर एउटा क्वेसन गरिदिनु।
भन न, के छ त?
सर रुक्नु सर, मेसेजमा पठाइदिन्छ।
ए ल ल, हाइट एन्ड डिस्टेन्स के हो?
हो सर।
ए ल ल पठाउ, टाइम छ हामीसँग।